त्यता गए नि हुन्छ।
भने अब यो फारम जन स्टार्ट भयो त्यतिखेर बाटो गाह्रो
बाटो बन्दै यहाँको मूल्य पारेर पाइन्थ्यो भन्ने।
तपाईँले यो कतिखेर भएको रहेछ खास आज बिहान कि हिजो?
हिजो बिहान।
हिजो है। त्यही त मैले न्युजमा देखेको थिएँ, टिभीमा देखाएको थिएँ। के भएको रहेछ यहाँ भनेर हेरेर आउने थियो। अब यथार्थ चाहिँ के यो बाटो बन्नको लागि यो
यो बाटो यस्तो छ कि अब यहाँ बाटो यो 3-4 मिटर जति छ होइन, लगभग 5-7 मिटर कति होला लगभग यो बाटो हो। यो खासै यो कमानतर्फको बाटो पनि होइन। अब यहाँ मान्छेहरूले अब यो गौशाला बन्ने भनिसकेको।
दाइले एउटा लिनु ल, तपाईँले भन्नु है त राम्रोसँग। दाइले सोध्नु तपाईँ क्वेसन। खासमा दाइ यो बाटो चाहिँ हाम्रो कहिले भत्केको अरे बस्तीमा होला है?
यो हिजो बिहान हो।
हिजो बिहान है। तपाईँ यहाँ स्थानीयमै बस्नुहुन्छ कि स्थानीयमै बस्नुहुन्छ?
हजुर, म स्थानीय।
अनि यहाँ त फेरि कुरो अहिले त्यहाँ कुरो गरिराख्नु भएको थियो होइन, उहाँहरूले के भन्नुभयो स्थानीयको अलिकति मिलोमतोमा यो भएको भन्ने जस्तो कुरा पनि गर्नुभयो। सायद त्यो अब कतिको सत्य हो सत्य होइन होइन, त्यो त हामीलाई पनि खासै थाहा छैन। त्यो हजुरलाई सोद्धा चाहिँ के हो?
यस्तो अब स्थानीयहरूले अब यहाँ वरिपरिको मान्छेहरूले बाटोको माग राख्यो होइन, बाटोको माग राखेपछि 5-7 मिटर थियो। योभन्दा 4-5 दिन अगाडि पनि यहाँ हामी भूमि सुन्तली फाउन्डेसनमा यो कुरा पनि भएको रहेछ कि बाटो छोड्ने गर्ने भनेर। अब यो चाहिँ अब केही व्यक्तिहरूले अब के हो अब बुझ्न सकेन होइन, सीमित के पूर्वाग्रहीमा हो, आखिर यो यहीँको हो नि, यो विकास हुने त यही क्षेत्रको मान्छेहरूले लाभ लिने त हो, फाइदा सब यही क्षेत्रको लिने हो नि।
फाइदा भनेको त तपाईँको यही क्षेत्र एरियाको मान्छेलाई, हामी यो बाहिरको मान्छेलाई त हुने त केही पनि छैन। तर यथार्थमा केही नक्साभित्र केही बाटो परेको छ र यो जुन यसको वाल छ नि,
यो होइन, यो 5-7 मिटर बाटो यहाँ लगभग 5-7 मिटर बाटो चाहिँ यो शाखा बाटो यो कहीँ छिचालेको पनि छैन, लगभग भनौँ न 1 किलोमिटर त्यहाँ चोकबाट 1 किलोमिटर जति छ यो बाटो। अनि यो 4 दिन अगाडि मिटिङ भएर यो बाटो निकाल्ने, यसलाई 16 मिटर बनाउने भनेर एउटा एक किसिमको सहमति नै भएको रहेछ।
सहमति त भयो होइन, तपाईँको अनि त्यो 81 सबैसँग सल्लाह बिना नै यहाँ डोजर चलाइयो भन्ने त्यो कुरा पनि निक्लिएको छ है।
त्यो चाहिँ हो, त्यो चाहिँ उहाँ मिटिङ हुँदा हुँदै
एउटा बैठक बसेर डोजर चलाइयो कि बिना सहमतिद्वारा बस्यो
बिना यो डोजर चलाउनु त अब के हो यो, के अरे यो के सहमति, अब उनीहरूले आए अब एक लोडी हिसाबमा डरिङ डुङ गरेर यो डोजरै लिएर आएर
भनेपछि त यहाँ त नेतागिरी, नेताद्वारा दादागिरी गरे जस्तै अलिकति सायद
यो चाहिँ अब लगभग दादागिरी जस्तै भयो नि, यो दादागिरी जस्तै हो नि, सार्वजनिक काम हो।
दादागिरी जस्तै देखियो नि त होइन। अब यो त अब सार्वजनिक काम हो, तपाईँ हाम्रो लागि सबैको लागि राम्रो हुने
यसलाई बाटोबाट नै समस्या समाधान गर्न सकिन्थ्यो नि त यो त होइन। टेबलमा बसेर एउटा दुइटा पोल भत्काउने भन्ने कुरो होइन, डोजरै लगाउने भनेको त राम्रो होइन नि, त्यो त सरासर हिँडेकै भयो नि त होइन।
एकदम।
बसेर समस्या समाधान त्यहीँ डिस्कस गर्न सकिन्थ्यो, यसलाई कसरी लाने, बाटो 16 मिटर बनाउने कि 32 मिटर बनाउने कि भन्ने कुरो त सहमतिबाट हुन्छ नि त।
त्यो त एउटा मिटिङ राख्ने, एउटा सल्लाह गर्ने,
यो त सरासर डोजर लगाएर यो त राम्रो होइन नि त,
सिधै आएर कसैको सल्लाह र सहमति बिनै यहाँ डोजर चलाइयो भनेपछि
बिना डोजर चलाएर यो त राम्रो होइन नि त। यो के पूर्वाग्रही हुनु पऱ्यो।
तपाईँहरू पनि जो यो भत्केकोमा चाहिँ विपरीतर्फै हुनुहुन्छ होइन।
हामी त खुसी भएन।
यो बाटो चाहिँ स्थानीयले अलिकति ठुलो बाटो हुनुपर्छ भन्ने कुरा मैले बुझेको है। मैले यहाँ नआइकन बुझेको, हिजै बुझेको। बाटो हुँदै थियो
यो उता टोकेर ट्याब
थाहा छोडेर अनलाइनमा आयो।
पनि भन्नु हाम्रो
भएको थियो, यहाँ आएर पनि तपाईँहरूले अवलोकन गर्नुभयो।
मजा लाग्यो भन्नु दाइले त्यस्तो कुरा गर्नु यस्तो काममा यस्तो भयो भनेर होइन।
काम कस्तो
त्यही भएर
गैँडा बसेको ठाउँमा यस्तो भयो।
सही गलत तपाईँहरूले व्यक्तिगत रूपमा चाहिँ के बुझ्नुहुन्छ?
यो अनि म नआएर अनि यहाँबाट पोस्ट गरिदिनु
यति राम्रो काम सरकारले गर्नुपर्ने काम उहाँले व्यक्तिबाट आँट्नु भएको छ। सबै हाम्रो नेपाली दाजुभाइहरू विदेशमा रहनुभएका सबैहरूको कमाई सबैहरूले घाँस काटेर छाक काटेर आफ्नो पसिना हाम्रो यो रङ्गशाला बनोस् भनेर
फेसबुकमा नि पोस्ट गरिदिन्छु, च्यानलबाट पोस्ट गरिदिनु जोड्न सक्नुहुन्छ।
भिडियो जुन च्यानलमा आउनु सक्छ टप
उहाँहरूले कति दुःख गरेको रकमहरू थोरै मात्रामा भए पनि उहाँलाई सहयोग गरेर आफ्नो ठाउँमा यस रङ्गशाला बनोस् भनेर कति सहयोग गर्नुभएको छ। यो काम त साह्रै सराहनीय काम हो।
तर अहिले जुन भत्काउने काम भयो यो चाहिँ गलत हो भन्ने लाग्छ हजुरलाई?
हजुर, यो साह्रै नै गलत काम हो।
अल सबै हुन्छ।
अब यो भत्किसकेपछि फेरि निर्माण
यो टपर भनेर युट्युबमा गएर हेरेको नि
युट्युबमा गएर यसमा हाम्रो यो च्यानलमा नि अपलोड हुन्छ चाहिँ हाम्रो यो च्यानल होइन,
कार्य सुचारू होला नहोला, धुर्मुस सुन्तलीलाई तपाईँले व्यक्तिगत रूपमा के आह्वान आग्रह के
कुनमा हुन्छ
यसमा नि हुन्छ गणेश साथी पनि हुन्छ, जुनमा पनि
भन्न चाहनुहुन्छ?
यो त कुनै
हुन्छ।
खोइ
अराजकता तत्त्वहरूले धुर्मुस सुन्तलीलाई डाउन गर्नको लागि गरेको पनि हुनसक्छ।
गणेश सागर लगायत फेसबुक होइन, यो पेन छ पैसा पेन
यसमा त यो त जसरी नै सफल त यो त हुन्छ हुन्छ।
पेन छ तपाईँको?
उहाँहरूको सहयोगको लागि त 2 करोड नेपाली जनता सबै नै त साथमा हुनुहुन्छ नि। उहाँहरूले अहिलेसम्म गरेका सबै कामहरू राम्रै गर्नुभएछ।
म दिन्छु।
कतै नमुना बस्तीहरू बसाल्नु भयो उहाँहरूले, अहिलेसम्म सबै सबै राम्रो गर्नुभएको छ। उहाँहरूले आफ्नो व्यक्तिको लागि केही पनि गर्नुभएकै होइन। हामी जस्तो सर्वसाधारणले पनि बुझ्ने कुरो हो। उहाँहरूले आफ्नो त्यो सानो नानीलाई पनि छोडेर उहाँले दिन रात नभनिकन यत्रो काम गर्नुभएको छ सबै ठाउँमा। सफल त यो अवश्य सफल हुन्छ उहाँको यो कार्य त।
हजुरलाई चाहिँ के लाग्छ, अब यो निर्माण कार्य फेरि सुचारू होला र तोकिएको वर्षमै यहाँ अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बन्ला भन्ने चाहिँ लाग्छ कि लाग्दैन यो घटनापछि?
अवश्य बन्छ, अवश्य बन्छ। यो जनताहरू सबैले साथ दिनुहुन्छ उहाँलाई। यो अब चतुर लाग्यो उहाँलाई, यो गर्न नहुने काम थियो। यो हामीहरूकै सबैको राम्रो हुन्छ भनेर गर्नुभएको त हो नि उहाँले।
जनताहरूले सबैले साथ दिन्छन् भनिरहँदाखेरि यहीँका स्थानीयले भत्काएका हुन् भन्छन् फेरि यो पर्खाल चाहिँ
अब यस्तो गर्न नहुन्थ्यो, अब के को गर्नुभयो हामीलाई।
स्थानीयले पनि नभत्काउन पनि सक्नुहुन्छ। यहाँ कुनै अरू नै कुनै तत्त्व पनि पस्न सक्छ यहाँ।
भनेको यो योजना विफल बनाउनको लागि
हजुर, कोही अरू नै कोही तत्त्व हुन पनि सक्छ यहाँ।
तपाईँहरू चाहिँ एकमुष्ट रूपमा धुर्मुस सुन्तलीलाई अगाडि बढ्न र तपाईँहरूले सधैँ साथ दिने प्रतिबद्धता व्यक्त गर्न चाहनुहुन्छ कि के हो?
हजुर, उहाँहरूलाई त सधैँ साथ दिनुपर्छ, सबै नेपालीहरूले नै साथ दिनुपर्छ उहाँहरूलाई। यस्तो राम्रो काम हाम्रो चितवनकै गौरवको काम गर्नुभएको छ उहाँहरूले।
हस्, धन्यवाद तपाईँलाई।
हस् त, धन्यवाद।